हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मले बक्स अफिसमा आजबाट 15 दिन पार गरिसकेको छ। आज 15औं दिन यो फिल्मको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आज 15औं दिन यो फिल्मले बक्स अफिसमा कतिको कमाइ गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अरुण छेत्री, सिमरन खड्काको मुख्य भूमिका रहेको चलचित्र गौँथली यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ। पब्लिकहरूबाट यो फिल्मले बब्बालको रेस्पोन्स मात्रै पाएको छैन, बक्स अफिसमा बम्पर कमाइ पनि गरिरहेको छ। तर तपाईहरुलाई जानकारी गरौँ, हिजो बिहिबारदेखि हलिउडको फिल्म स्पाइडरम्यान नेपालमा प्रदर्शन भइसकेपछि यो फिल्मको सोजहरूलाई हलवालाहरूले यति धेरै खुम्चाएका छन् कि एउटा हलमा 12वटा 13वटासम्म सोज पाएको यो फिल्मले यतिखेर एउटादेखि 3टा 4वटासम्म मात्रै सोजहरू पाइरहेको छ। विशेष गरी नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स भनेर चिनिने एनक्युएफएक्सले यति धेरै घटाएको छ कि प्राय हलहरूमा 2टादेखि 3टा या एउटा मात्रै सोजहरू दिएको छ। अरू मल्टिप्लेक्सहरूले भने चाहिँ 4-5वटासम्म सोजहरू पनि राखेको छ। नेपालका हलहरूले विदेशी फिल्मको अगाडि नेपाली फिल्मलाई जहिले पनि पाखा लगाउँछन्, यो कुनै ठुलो कुरा या नौलो कुरा त भएन। तर हलमा दबादबको साथ बक्स अफिसमा बम्पर कमाइ गरेको फिल्मलाई धरी पनि विदेशी फिल्मको अगाडि सोजहरू घटाएर यसरी खुम्चाउनु चाहिँ नेपाली फिल्मको अपमान नै गरेको भन्दा फरक नपर्ला। हो, हल खोल्नु नै पैसा कमाउनको उद्देश्यले हो। स्पाइडरम्यानले बबाल पैसा कमाएर दिएको पनि छ। हिजोको दिन आजको दिन पनि टिकट पाउन मुस्किल छ, तर उता गौँथली फिल्मले पनि पैसा कमाएर हलवालाहरूलाई दिएकै थियो र सोज खुम्चिँदाखेरि पनि पैसा कमाएर दिएकै छ। पाएको जति पनि सोज छ सबै सोजहरू बिहानदेखि बेलुकासम्म हाउसफुल गइरहेकै छ। यसै कारणले गर्दाखेरि हलवालाहरूले यी दुइटै फिल्मलाई बराबर सोज बाँडिदिएको भए गौँथली फिल्मको कमाइ काहीँ नपुगे पनि 20 करोडभन्दा माथि पुग्ने अपेक्षा गरिएको थियो। तर यति चाहिँ कन्फर्म छ कि यो हप्ता स्पाइडरम्यानले बक्स अफिसमा राज गरे तापनि, सोजहरू लिए तापनि अर्को हप्तादेखि या भनौँ यो आउने डिलडेदेखि नै गौँथली फिल्मको सोजहरूमा निकै नै धेरै वृद्धि आउने सम्भावना देखिएको छ। किनभने गौँथली फिल्म हेर्नको निम्ति यतिखेर फ्यामिली अडियन्सहरू लागि परेका छन्। जब कुनै फिल्मको निम्ति फ्यामिली अडियन्सहरू लागि पर्छन्, त्यो फिल्मलाई कसैले रोकेर रोकिनेवाला छैन। त्यस्तो उदाहरणहरू हामीले नेपालमा कैयौँ फिल्महरूको देखेकै छौँ र आउने दिनहरूमा गौँथलीको हकमा पनि त्यो हुने सम्भावना देखिरहेको छ। साथीहरू, गौँथली फिल्मको बक्स अफिसको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 14 दिन अर्थात् 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 10.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले 15 दिन बक्स अफिसमा पार गरिसकेको छ र आज 15औं दिन पनि यो फिल्मले निकै राम्रो कमाइ गरेको छ। जति पनि यो फिल्मले सोजहरू पाएको छ त्यो सोजमा निकै राम्रो अकुपेन्सी देखिएको छ भने धेरै हलहरू बिहानदेखि अहिले बेलुकासम्मको सोजहरूमा हाउसफुल भइरहेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्नु भने नर्मली पनि 30-40 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्नु भए कहीँ न कहीँ 50-60 प्रतिशतको देखिएको थियो भने इभिनिङसम्म लगभग त 70 प्रतिशतको अकुपेन्सी देखियो भने अहिले नाइट सोमा पनि लगभग त 50देखि 70 प्रतिशतको अकुपेन्सी देखिने देखिएको छ र धेरै हलहरू यो फिल्मले आजको दिन हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 15औं दिन पनि गौँथली फिल्मले बक्स अफिसमा लगभग त 15देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईहरुलाई जानकारी गरौँ, भोलि शनिबारको दिन त यो फिल्मको टिकट नपाउने अवस्था देखिएको छ। सोज थोरै छ तर पाएको सोजहरू लगभग त बिहानदेखि बेलुकासम्मकै हाउसफुल भइरहेको छ। यदि यो फिल्मको सोजहरू पहिलाको जति नै भइदिएको भए, स्पाइडरम्यान यतिखेर रिलिज नभइदिएको भए या बराबर नै सोज दिएको भए पनि फिल्मको कमाइ करोडभन्दा पनि माथि जाने देखिरहेको थियो। तर अब अफसोस, नेपाली हलवालाहरूको नेपाली फिल्मप्रति भएको अपमान भनौँ यो फिल्मको ब्याड लक भनौँ, यो फिल्मले त्यो चमत्कार देखाउन भोलिको दिन नपाउने भएको छ। तर जस पाएको सोजहरू भोलिको दिन सबै हाउसफुल हुने भएको छ। भोलिको दिन टिकट नपाउने अवस्था देखिएको छ। भोलि टिकट नपाएका पब्लिकहरूले आइतबारको दिन पक्कै पनि यो फिल्म हेर्ने नै छन्। र उता स्पाइडरम्यानले पनि नेपाली बक्स अफिसमा बम्पर कमाइ गरिरहेको छ। आज दोस्रो दिन यो फिल्मको कमाइ कहीँ न कहीँ लगभग त हिजोकै हाराहारी अर्थात् 1.5देखि 2 करोडसम्म पुगेको खबर प्राप्त भएको छ। र भोलि शनिबारको दिन यो फिल्मको पनि टिकट नपाउने अवस्था देखिएको छ। अहिलेदेखि नै प्राय सबै सोजहरू 10वटा 15वटा सोजहरूसम्म पनि हाउसफुल भइरहेको छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँ हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र लगत्तै तपाईँहरूले गौँथली फिल्मको अहिले नाइट सोको एडभान्स बुकिङ र साथै भोलि बिहानको केही सोजहरूको पनि एडभान्स बुकिङको भिडियो हामीले यहाँ लिएर आएका छौँ, त्यसलाई पनि हेरेर साथ दिन सक्नुहुनेछ। हामी गौँथली फिल्मको आज 15औं दिनको इभिनिङको एडभान्स, सरी, नाइटको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, नाइटमा देख्न सक्नुहुन्छ धेरै सोजहरू फास्ट फिल्ममा छ नाइटमा, तर थोरै सोजहरू बाँकी छ है। जति छ हामी त्यति चेक गर्नेछौँ। वान सिनेमाजमा 8:30को सोमा 10% हाराहारीको अकुपेन्सी छ। किर्तिपुर फास्ट फिल्म गएको छ, देख्न सक्नुहुन्छ 85% लगभग अकुपेन्सी छ। विराट सिने पनि 7:15को सो फास्ट फिल्म गएको छ तर देखाएन, ओपन भएन। जनज्योति पनि 7:30को सो देख्न सक्नुहुन्छ, लगभग 70% हाराहारीको अकुपेन्सी छ। बिग मुभिजमा 8 बजेको सो छ, यहाँ पनि राम्रो भइरहेको छ, देख्न सक्नुहुन्छ 30-40% अकुपेन्सी छ भने कमल विनायकमा 8:15को सो छ, यहाँ दुई चारवटा भइरहेछ। सिटी स्क्वायर फास्ट फिल्म गएको छ, 7:15को सो। हेरौँ, क्युएफएक्सहरू राम्रोसँग ओपन भइरहेको छैन, लास्टै टाइम लिइरहेको छ क्युएफएक्सहरूले ओपन हुनको निम्ति। ल, हाउसफुल छ, दुई चारवटा मात्रै सिट खाली छ। बागेश्वरी क्युएफएक्स 9 बजेको सो छ बेलुका।
बिहानको सोहरू बागेश्वरी निकै राम्रो फास्ट लिङमा गएको थियो, हाउसफुल गएको थियो। र अहिले 9 बजेको सो हेरौँ, लास्टै ढिलो ओपन भएको छ। क्युएफएक्सलाई के भएको छ थाहा छैन, अलिअलि बुकिङ भइरहेको छ 10%को। सिजी मल क्युएफएक्स यो पनि 8:30को फास्ट लिङ गएको छ, तर ओपन हुन लास्टै टाइम लिन्छ। क्युएफएक्समा समस्या आइरहेको छ अहिले, एकदमै सर्भर डाउन भइरहेको जस्तो लागिरहेको छ मलाई, किन भन्दा टिकट लास्टै बुकिङ भइरहेको छ। हाउसफुल छ 8:30को सो, इलाइटमा 8:30को सो, यिनीहरू यति मजाले अन हुन्छ, हाउसफुल छ यो पनि। सिनेरोयल 8:45को सो छ। सिनेरोयलमा आज डिल नहुँदा पनि राम्रो अकुपेन्सी गएको थियो है, धेरै धेरै सो हाउसफुल भएको छ। यहाँ पनि 25-30% अकुपेन्सी देख्न सक्नुहुन्छ सिनेरोयलमा। र बिएसआर मुभिजमा 8 बजेको सो, यहाँ अलिअलि बुकिङ भइरहेछ। बुटोल फास्ट लिङ गएको छ 8:30को सो। मैले अघि कुरा गर्दै थिएँ क्युएफएक्समा लास्टै सर्भर डाउन भइरहेछ। उता स्पाइडरम्यानको बुकिङ फायर छ भने यता गौँथली पनि बुकिङ निकै राम्रो भइरहेको छ है। बुटोल पनि हाउसफुल छ, देख्न सक्नुहुन्छ 8:30को सो। पाथीभरामा 8:15को सो, यो पनि फास्ट लिङ गएको छ, हेरौँ कस्तो छ। अब यो पाथीभरालाई चाहिँ के रोग लाग्यो खोइ पनि, यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले 70-80% अकुपेन्सी छ। दाङमा 8:45को सो, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ दाङमा 30-40% अकुपेन्सी छ भने फ्रेन्ड सिनेमा इलाममा यहाँ त पक्कै छैन यो, किनभने यो दिउँसो पनि खाली नै भइरहन्छ। इन्फिनिटीमा 8:15को सो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी छ। डिम्याक्स फास्ट लिङ गइसकेको छ, हाउसफुल छ डिम्याक्स पुरै। र शुभकामना बनेपा 8:30को सो देख्न सक्नुहुन्छ, यो पनि 20% अकुपेन्सी छ। सिभिल मलमा राति 9 बजेको सो छ है, 9 बजेको सो छ। यो ओपन हुने टाइम लिन्छ यसले। सिभिल मल हेरौँ कस्तो हुन्छ, ओपन भइसकेपछि कस्तो हुन्छ, कस्तो छ सिभिल मल। लास्ट यो क्युएफएक्समा लास्टै सर्भर डाउन भइरहेछ, त्यही भएर राम्रोसँग ओपनै लास्टै ढिलो पनि ओपन पनि अति ढिलो ओपन भइरहेछ है, खै ओपनै हुँदैन। ओपन भयो तर राम्रो छ, देख्न सक्नुहुन्छ। 9 बजेको सोमा पनि तपाईँहरूले लगभग 35-40% अकुपेन्सी। एफक्युब मजाको छ, 80% माथिको अकुपेन्सी छ भने फ्रेन्ड सिनेमाज बुटोल पनि फास्ट लिङमा छ। ल 95% लगभग अकुपेन्सी छ, हाउसफुल हुन्छ, आरामले हाउसफुल हुन्छ, 1 घन्टा बढी नै छ है। दामी छ, आजको दिन पनि बबाल छ। अब भोलिको दिनको हामी एकछिन चेक गरौँ कस्तो भइरहेछ भोलि स्याटरडे। रञ्जना फास्ट लिङ गइसकेको छ अलरेडी, 3टा मात्रै सो दिएको छ रञ्जनाले, 9, 12, 6को सो दिएको छ। बिहानको सो पुरै फास्ट लिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है। 80% अकुपेन्सी छ। वान सिनेमाले 4वटा सो दिएको छ र 8:45को बिहानको सो हेर्ने हो भने यतिको बुकिङ भइरहेछ आरामले। गुण सिनेमा 4वटा सो दिएको छ, 4वटामा बिहान 9 बजेको फास्ट लिङ गइसकेको छ गुण सिनेमामा। यो क्युएफएक्स हो, ओपन हुन लास्टै टाइम लिन्छ, लास्टै टाइम लिन्छ, लास्टै यो। ठिक छ, यसलाई नहेरौँ क्यारे है, जहाँसम्म मलाई लाग्छ, किनकि धेरै टाइम लियो, यसलाई छोडिदिउँ। र कृतिपुरमा पनि तपाईँहरूले 4वटा सो दिएको छ। कृतिपुरमा सो बढेको छ है, हिजो आजको तुलनामा सो बढेको छ। विराट सिने 5वटा सो दिएको छ, 11 बजेको हामीले बुकिङ हेर्ने फाटाफुट्टा भइरहेछ। बमेलमा पनि 4वटा छ। ल जनज्योति देख्न सक्नुहुन्छ बिहान 8 बजे 5वटा सो दिएको छ, 8 र 11 बजेको फास्ट लिङ गइसकेको छ, हाउसफुल छ 8 बजेको। 11 बजेको पनि देख्न सक्नुहुन्छ 80% हाराहारीको अकुपेन्सी छ। ओसिसमा कतिवटा 7वटा सोमा 4वटा सो फास्ट लिङ छ। यदि स्पाइडरम्यान नभइदिएको भए ढाँटेको होइन, यो फिल्मले भोलि शनिबारको दिन कहीँ न कहीँ 2-3 करोडको कमाइ गर्थ्यो आरामले, 3 करोड लगभग कमाइ त गर्थ्यो नै गर्थ्यो मलाई जहाँसम्म लाग्छ स्पाइडरम्यान नभइदिएको। स्पाइडरम्यान हुँदा यस्तो छ। लभिङ मलले जम्मा 1 सो दिएको छ, के साह्रो हेपेको, त्यो पनि फास्ट लिङ गइसकेको छ है। यो क्युएफएक्स ओपन हुन टाइम लिन्छ, यति साह्रो हेप्नु हुँदैन। आज दुईवटा सो दिएको थियो, तर भोलि शनिबारलाई जम्मा 1 सो मात्रै दिएको छ। यस्तो चलेको फिल्मलाई 1 सो दिएर राखेको छ। बिग मुभीले जम्मा 2 सो दिएर दिएको छ है। यो क्युएफएक्सहरूले साह्रै हेपेको छ क्या। कमल विनायकमा अरू मल्टिप्लेक्सहरूले राम्रो दिएको छ। फेरि शुभकामना तपाईँले देख्न सक्नुहुन्छ सिटी स्क्वायरमा ल 4 बजेको फास्ट लिङ गइसकेको छ बेलुकाको, बिहान 9:45को सोमा हेरौँ कस्तो छ। तर ओपन हुन लास्टै टाइम लिइरहेको छ यसले। यो क्युएफएक्सले साह्रै टाइम लियो, साह्रै टाइम लियो क्युएफएक्सले। एउटा क्युएफएक्सको ओपन हुन धेरै टाइम लियो क्या, हेरिदिउँ न भनेको यस्तो छ हालत। यसलाई नहेरौँ मलाई है, जहाँसम्म मलाई लाग्छ यो ओपन हुन लास्टै टाइम लिन्छ। यति धेरै कुरेर त के हेर्नु होला होइन, ल छोडिदिउँ त्यसलाई नहेरौँ। ठिक छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ बागेश्वरी नेपालगञ्जमा 5वटा सो दिएको छ, 5वटा 9 र 12को फास्ट लिङ गइसकेको छ, ओपन हुँदैन। सिजी मल 4वटा सोमा 4वटै सो फास्ट लिङमा बेलुका 8:30 बजीसम्मको भोलि। इलाइटमा देख्न सक्नुहुन्छ 5वटा सो दिएको छ, बिहान 9 बजेको फास्ट लिङ गइसकेको छ, यिनीहरू मजाले ओपन हुन्छ। हाउसफुल हुन आँटिसकेको छ 9 बजेको सो। र सिने रोयल भोलिलाई कतिवटा सो छ, 7वटामा 2टा सो फास्ट लिङ गइसकेको छ। 100% अब आउने डिल डेमा याद गर्नु सो डबल हुन्छ, यो फिल्मको सो डबल हुन्छ है। तर यो बुटोलमा तपाईँले देख्न सक्नुहुन्छ 3टा सोमा 2टा सो फास्ट लिङ गइसकेको छ 12 बजेको, ल हाउसफुल हुन आँटिसकेको छ। 2 बजेको फास्ट लिङ, 8 बजेको। एफक्युब देख्न सक्नुहुन्छ 4वटा सोमा 2टा सो फास्ट लिङ गइसकेको छ, ल हाउसफुल हुन आँटिसकेको छ 8 बजे, 11 बजे। ल सिभिल मल 3टामा 2टा फास्ट लिङ गएको छ, ओपन हुन टाइम लिन्छ, त्यही भएर हामी हेर्दैनौँ। शुभकामना 5वटा सो दिएको छ। डिम्याक्स ल 4वटामा 4वटै फास्ट लिङ गइसकेको छ डिम्याक्स, 11 बजेको हाउसफुल छ। अब अरूमा हामीले हेर्ने हो भने इन्फिनिटीले 5वटा सो दिएको छ, इलाममा 4वटा, दाङमा देख्न सक्नुहुन्छ तपाईँहरूले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा सो दिएको छ, आठवटामा 3वटा सो फास्ट लिङ गइसकेको छ। भोलि सबै हाउसफुल हुन्छ दाङमा, कन्फर्म हो। यो दाङ पनि ओपन हुन टाइम लिइरहेको छ, देख्न सक्नुहुन्छ 80% अकुपेन्सी छ। पाथीभरालाई 5वटा सोमा 4वटा सो एउटा सो फास्ट लिङ गइसकेको छ 11 बजेको। बुटोलको अघि हामीले हेरिसक्यौँ, बिएसआरमा देख्न सक्नुहुन्छ 5वटा सो, सिनियर अघि हामीले हेरिहाल्यौँ, सिजी मल हेऱ्यौँ, नेपालगञ्ज हेरिसक्यौँ, कमल विनायक बिग मुभिजहरू ठिकै छ, राम्रो भइरहेछ। अरू हलहरूमा पनि अब कस्तो छ कस्तो हुन्छ। काउसती देख्न सक्नुहुन्छ 3टामा 2टा फास्ट लिङ, ट्रेड मल 3टामा एउटा, जलमामा 3टामा 3टै फास्ट लिङ गइसकेको छ, मिड टाउन 3टामा बिहानको फास्ट लिङ गइसकेको छ, भक्तपुर 3टामा बिहानको 2टा फास्ट लिङ गइसकेको छ। बवाल छ, राम्रो भएको छ। भोलि पनि निकै दामी हुन्छ, प्रायः सबै हलहरू हाउसफुल हुन्छ भोलिको दिन पाएको सबै। अब त्यसपछि अब भइदियो भए त सो भइदियो भए कहाँ पुग्थ्यो फिल्म, आफ्नो ठाउँमा थियो है। तर ठिक छ, जस्तो पनि छ राम्रो भइरहेछ।